नेपालले विश्व राजनीतिलाई एउटा सन्देश दियो। भाद्र 24 का घटनाहरूले हामीलाई सधैँ बिजाइरहनेछ। तोडफोड, आगजनीका उग्र क्रियाकलापहरूका पक्षधर हामी हौँ होइनौँ, ती क्रियाकलापहरू निन्दनीय छन्, तर त्यो घटनाले विश्व राजनीतिमा एउटा मानक खडा गरेको छ। र अब हामी कसरी जाने त, यो घटना भयो, यो आन्दोलन भयो भनेर हामीले छलफल गऱ्यौँ। अब हामी यथास्थितिमा बस्न सक्दैनौँ। अब त झन् हामीले मङ्सिर मसान्तभित्र महाधिवेशन गर्नै पर्छ, नेतृत्व बदल्नै पर्छ। र यसमा हामीले बहस गर्दाखेरि हामीलाई लाग्यो नेपालको राजनीतिलाई 46 साल यता नेतृत्व गर्दा र जनताले बारम्बार दिएको जिम्मेदारी, प्रदान गरेको जिम्मेदारी, हरेक निर्वाचनमा हामीले प्राप्त गरेको जनसमर्थनलाई दृष्टिगत गर्दा हामीबाट पनि कमजोरी भयो कि यो भदौ 23 र 24 को घटनासम्म आइपुग्दा हाम्रा कमजोरीहरू चाहिँ वास्तवमा कारक छन् कि हाम्रा मात्रै कमजोरी कारक छन् कि अरू शक्तिहरूको पनि दोष छ कि अरू राजनीतिक पार्टीहरू कति जिम्मेदार छन्, अरू शक्तिहरू कति जिम्मेदार छन्, हामी कति जिम्मेदार छौँ, यसको छलफल कहाँ गर्ने? केन्द्रीय समितिको साँघुरो घेरामा मात्रै यो सम्भव छैन। त्यसैले हाम्रो पार्टीको सर्वोच्च निकाय, उच्च निकाय महाधिवेशनमा वैधानिक सदस्यहरूलाई, प्रतिनिधिहरूलाई, जो हाम्रा जनक हुन्, केन्द्रीय समितिका निर्माता हुन्, केन्द्रीय कार्यकारिणी समितिका निर्माता हुन्, आमा हुन्, यो तागत महाधिवेशन प्रतिनिधिहरूले राख्छन् र यी जननीहरूलाई बोलाएर हामीले उच्च वैधानिक थलोमा छलफल गरौँ, हाम्रा कमी कमजोरी केलाउँ र नेतृत्व परिवर्तन गर्ने केन्द्रीय कार्य समितिको निर्वाचन अर्थात् महाधिवेशनलाई सुनिश्चित गरौँ।